तँसँग भुन्टीले बोलेको केही प्रमाण छ?
तैँले कुटाइ खोजे के होस् के? तेरा घर आएर तेरा छटा त्यो अस्ति अस्ति मेरी नन्दलाई आँखा झिम्क्याउने अनेक खन्न गर्ने यस्तो यस्तो के के गर्ने गर्थिस् नि, हो त्यही छटा आएर तँलाई त्यही छतबाट झारेर पुक्लुके ढालेर फ्याट्टै मैले पारिनँ भने त ल प ल प।
हेलो साथीहरू, अब भने साथीहरू भुन्टी नराम्रोसँग फसे र साथीहरू आखिरमा भने किन यसरी भुन्टीलाई फसाइँदैछ साथीहरू। अब भने पहिले भुपेन्द्र र भुन्टीको जस्तो बिछोड भएको थियो, अब आउने एपिसोड, आज आउने एपिसोडमा भने त्यस्तै नै हुनेछ साथीहरू। र भने साथीहरू अब भने भुपेन्द्रले के भन्छन् त साथीहरू, हेर्नु होला है त।
ओए, के सोचेर बसिरहेछस्? बोल न, केही प्रमाण छ?
किन नहुनु प्रमाण? राति राति तपाईँको श्रीमतीले फोन गरेर त यी सब कुरा भनेकी हुन्। मेरो फोन चेक गर्यो भने तपाईँको श्रीमतीले मलाई फोन गरेर कति मिनट बोल्यो भन्ने कुरा सबै प्रमाण देखिहालिन्छ नि।
ओ my God साथीहरू, यति धेरै भुन्टीले फसाइएको छ कि साथीहरू अब भने यहाँ भने साथीहरू सुकुमाया आउनु पर्ने देखिन्छ साथीहरू। के लाग्छ त साथीहरू तपाईहरुलाई, सुकुमाया आएको राम्रो कि नराम्रो त साथीहरू? सुकुमायाले सबै समस्याको समाधान गर्नेछन् साथीहरू, सुन्नुहोला है त।
किन छक्क पर्नुहुन्छ? त्यहाँ बाहिर मेरो मोबाइल छ, मेरो मोबाइल मागेर चेक गर्नुभयो भने तपाईँको श्रीमतीको राति 9-10 बजे कल आएको सबै प्रमाण भेटिहाल्नुहुन्छ नि।
थाहा पाउनु भयो नि त दाइ, मान्छेले कसैलाई यति धेरै विश्वास पनि गर्नु हुँदैन के। त्यस्ता चाबो नपढेकी गरिबकी छोरीलाई तपाईँले बिहे गरेर सहरमा ल्याएर कहाँदेखि कहाँ पुर्याइदिनु भयो। भाउजू आजभोलि भुइँ भाँडाकी भएकी छिन्। भाउजूको मन थिरमै छैन। पहिला पहिला त भाउजू असलै थियो। जब तपाईँले सहरमा लिएर आउनुभयो, कार चलाएर घुमाउन लिएर हिँड्नुभयो, धेरै माया गर्नुभयो, त्यस पछाडि भाउजू भाउजू रहेनन्। त्यस्तो राक्षस निस्किन्।
साथीहरू यता भने भीमले पनि आफ्नो भाउजूलाई गलत देखिसकेका छन् भने साथीहरू अब भने मात्र भुपेन्द्रले भुन्टीलाई माया गर्थ्यो भने साथीहरू आखिरमा भने अब भुपेन्द्रले पनि भुन्टीलाई माया गर्न सक्दैनन्, किनभने साथीहरू यति धेरै भीमले प्रमाणहरू जुटाइसकेका छन् साथीहरू। र साथीहरू के भन्नुहुन्छ त साथीहरू, भुन्टी अनि भुपेन्द्रको जोडी छुटोस् कि नछुटोस्, के भन्न चाहनुहुन्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला अवश्य पनि।
झन्डै उसको मोबाइल चेक गरौँ, सबै प्रमाणहरू हेरौँ, त्यसपछि ऊ बसेको जेलमा भाउजूले ल्याएर कोच्दिउँ। आफ्नै नन्दको बलात्कार गराउने त्यस्तै पापिनी भाउजू बलात्कार गर्ने भन्दा पनि झन् ठुलो अपराधी ठहरिन्छ। झन्डै
बुढीलाई धेरै माया र विश्वास गर्थिस् होइन? अब गएर मेरो फोन चेक गर, त्यसपछि थाहा पाउँछस्। अब बुढीले राति राति मसँग बोलेको रेकर्ड देखेर त्यो छक्क
साथीहरू यति धेरै भुन्टीले फसाउनुको निम्ति भने यति धेरै प्रमाणहरू जुटिसकेको छ साथीहरू। अब भने को को इच्छुक हुनुहुन्छ त साथीहरू, आज आउने एपिसोड भुन्टी एपिसोड भने एकदमै रोमाञ्च भएर निक्लिने छ आउनेछ एपिसोड साथीहरू, त्यो एकदमै हामीलाई विश्वास छ भने साथीहरू। र अब के हुन्छ त साथीहरू, एकैछिन हेरौँ है।
पर्छ, फोन पो हात पर्यो कि परेन होला।